सभामुख कृष्णबहादुर महराले नेकपा माओवादी केन्द्रबाट राजीनामा दिएको बताएका छन्। उनले यसअघि नै आफूले माओवादी केन्द्रबाट राजीनामा दिएको बताएका हुन्। बुधबार आयोजित पत्रकार भेटघाटमा महराले आफूले गत फागुन 27 गते नै पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको बताएका छन्। उनले सभामुखको जिम्मेवारी लिएपछि पार्टीको जिम्मेवारीबाट बिदा लिएका हुन्। सभामुख महराले आगामी वैशाखको अन्तिम साता सुरु हुने संसदको अधिवेशनलाई प्रभावकारी बनाउन आफूले तयारी गरेको बताएका छन्। माओवादी केन्द्रबाट योभन्दा अगाडि उनी मन्त्री समेत बनिसकेका नेता हुन्।